किन नबोलेको भन्नेहरुको लागि प्रधानमन्त्रीको जवाफ। कहिलेकाहीँ देश सङ्कटमा हुन्छ, तर राजनीति अझै कपडामै अड्किएको हुन्छ। आज नेपालमा लाखौँ युवाको सपना सुटकेसभित्र बन्द भएको छ। डिग्री नेपालमा लिन्छन् अनि भविष्य विदेशमा खोज्छन्। किसान मोल नपाएर रोइरहेका छन्। सरकारी पीडित सडकमा कराइरहेका छन्। महँगीले जनताको ढाड सेकिएको छ। तर देश यति ठुलो सङ्कटमा हुँदा पनि कतिपयको चिन्ता अझै यही छ, प्रधानमन्त्री कति मिनट संसदमा बस्नुभयो? कालो चस्मा किन लगाउनुभयो? प्रोटोकल किन तोडियो? देश जलिरहेको बेला पनि कतिपयलाई अझै कुर्सी गन्ने राजनीति मन परेको छ। हिजो भाषण धेरै भयो भनेर गाली गर्नेहरू आज काम गर्न खोज्दा स्टाइल र प्रोटोकलमा राजनीति गर्दैछन्। तर अब देश स्पिचले होइन, सिस्टमले बन्नुपर्छ। आज समस्या के छ थाहा छ तपाईँहरूलाई? काम नगरे अयोग्य, काम गरे तानाशाह, बोले स्टन्ट, नबोले मौन। भ्रष्टाचार विरुद्ध बोले कसैलाई पोल्छ, सिस्टम बदल्न खोजे कसैको सुविधा खोजिन्छ। गाउँ रितिँदै गए, खेत बाँझिँदै गए, आमा बुवाको आँखामा प्रतीक्षाको आँसु बढ्दै गयो। मलाई पिर छ त्यो युवाको, जसले डिग्री त पायो तर देशमा भविष्य पाएन। अन्ततः पासपोर्ट बोकेर त्रिभुवन विमानस्थलको लाइनमा उभिन बाध्य भयो। मलाई पिर छ त्यो आमाको, जसले चाँडै फर्किनु भन्न पनि सकिन्न। धेरै सरकार बने, धेरै भाषण भए, धेरै नारा बेचिए, समृद्धिको पोस्टर टाँसिए, तर गाउँको युवाले खेत छोडे, सहरका युवाले देश छोडे। देशलाई माइक्रोफोन वारियर होइन, रिजल्ट दिने नेतृत्व चाहिएको छ। नेपाल अझै सकिएको छैन। हामीसँग हिमाल छ, नदी छ, उर्वर माटो छ र सबैभन्दा ठुलो कुरा सपना देख्ने युवा छन्। जागर चलाउनुहोस्, देश हाम्रो पालामा बन्छ। देश दलालको होइन, युवाको हुनेछ। सडकमा प्रश्न गर्नु सजिलो छ, तर कुर्सीमा बसेर प्रश्न सहनु नै असली लोकतन्त्र हो। धन्यवाद।